ल गाइज, अहिले चाहिँ म खासमा जाममा छु होइन, अनि यहाँको चाहिँ जाम देख्न सक्नुहुन्छ है। यस्तो एउटा गाडी आयो भने यति धेरै जाम बन्छ क्या यहाँनिर चाहिँ। ट्राफिक नियमको पालना गरौँ भन्दैछ। ए ल, उता ट्रक अड्किरहेछ अरे होइन, म पनि यतै राखिदिन्छु। यसरी ठुलो गाडी आयो भने चाहिँ यहाँ ठाउँै नपुग्ने गाइस है। अब हामी अगाडि जाँदा हुन्न, हामी अगाडि जाने ठाउँ छैन है, यतै बसिदिनु पऱ्यो। मेरो पछाडि गाडीहरू यति धेरै छ होइन, अगाडि पनि यति धेरै छ। अब मैले चाहिँ आज खासै भ्लग गरेको थिइनँ। हजुर,
यताबाट पनि एउटा बाटो हुनुपर्छ कि निस्किने, कहाँनिर छ कि
मलाई त थाहै छैन यतातिर बाटो कतातिरबाट छ।
यहाँ कताबाट पल्लो बाटो छ कि कताबाट जोडेको छ कि त्यो बाटो थाहै यादै गर्नु छैन।
अब यत्रो धेरै गाडीहरू निस्किँदैछ है, यताबाट छिराउने ठाउँ पनि छैन। अब
बाटो सानो, गाडी ठुल्ठुलो।
हजुर, सो गाइज, अब सबैजना अड्केर बस्नु परेको छ। आज चाहिँ मैले भ्लग गरेको छैन, त्यही भएर माइकहरू केही पनि युज गरेको छैन कि, मैले जाम देखेर मात्र अलिकति भ्लग गरेको है। अब सायद छैन होला अरू। ल है त गाइज, बागलुङ जाने रोडमा चाहिँ यसरी जाम परिरहेको छ है गाइज। ल देख्न सक्नुहुन्छ ट्याक्क होइन, गाडीहरू कति छ क्या यहाँ, सवारी साधनहरू कति, ओ my God, गाडीहरू त होइन ठुल्ठुलो गाडीहरू कति कति छ। यो बुलेटहरूको के कुरा गर्नु, ए अगाडि त छिर्ने ठाउँै छैन नि, यस्तो छ अनि। ए ल, नो चान्स, नो चान्स, अगाडि जानु त चान्स नै छैन। मेरो भोइस कस्तो सुन्ने छ, मैले माइक युज गरेको छैन आज, मैले भ्लगै गरेको छैन। यहाँ यतातिर चाहिँ अलिकति यस्तो जामहरू देखेर अघि झन् खतरा जाम, म त कतै के झगडा भएर कि जस्तो लागेर सोचिरहेको थिएँ त्यस्तै। ए यार, 100वटा जति गाडीहरू छ कि यहाँ बाइक सबै गरेर अगाडि जाने ठाउँ छैन रहेछ। ल जान्छ त यार। ए यार, मान्छे खतरा हुनुपर्छ के, खतरा कुनै ठाउँमा त यार। एउटा सवारी साधन एउटा बाइक गइदिइहाल्यो, त्यसपछि हामी पनि जान पायो। ए छिर्न सक्दो रहेछ नि यार। ए आमा, अझै कति हो क्या यार जाम पनि। ए बाफ्रे, म चाहिँ छिर्दिरहेको छु है, निकै अगाडि अगाडि छिर्दिरहेको छु। घट्यो घट्यो जाम त, यस्तो जाम छ यार बागलुङमा पनि। ओ my God, first time हो यार यसरी जाम देखेको मैले। एउटा गाडी ठुलो आयो भने त अरू त जानै पाउँदैन।
पुरै यस्तै गरेर हिँड्नुपर्ने छ कि जामहरू है। मलाई कति हतार छ फेरि, 12 बजीभित्रमा पुग्नु छ, 11 बजेर 43 मिनट गइसक्यो। बागलुङ आज पुगिन्न क्या हो 12 बजे? यस्तो आजै यस्तो जाम हुनु परेको भनेको म छक्कै परेँ। यति धेरै जाम छ कि सर खुलेकै छैन कि, अझै उताबाट पर्ख्यो पर्ख्यो भन्दैछ नि। यार के गर्ने, सबैलाई हतार छ होइन, नत्र त यसो बाइकहरू सट्ट सट्ट छिर्नु पाए धेरै पुगिन्थ्यो। मलाई एकदम हतार छ है गाइस है। सेट अगाडि छाउँछ कि भनेर फेरि यतै छिर्नु पऱ्यो यार फेरि। यस्तो जाम छ कि आज। फेरि म जस्तै बाइक लिएर पछाडि पछाडि नै आउनु भएको रहेछ है। ओ सेट, छोयो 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 छोइरहेको थियो कि के गर्ने, जाम पऱ्यो होला यस्तै छ भने यार। कति धेरै जामहरू भने आज त यार, यही बाटोमै लाग्ने भयो त मलाई टन्नै। Oh my god, this is very के भन्न लाग्थ्यो, तर अगाडि हेर्नु पर्यो। त्यो कार चाहिँ बवाल थियो कि गाइस, त्यही हो। ए आज त जाम त मैले त छक्कै परेँ यो बागलुङको जाम देखेर यार। ऊ त्यो गाडी आउँदैछ अझ, त्यो गाडी छिर्न सक्दैन फेरि। यो गाडी छ नि त अगाडि, यो बहाल डिलक्स भन्ने, योमा छिर्न सक्दैन, ठिक छ। ए बाफ्रे, पछाडि कति कति मान्छेहरू छ। ओहो, ऐना तल्केको फेरि अलि अगाडि गयो भने त लुकिङ ग्लास आँखामै तल्केको। ए कसरी दिलबाट हाल्नु परेको हेर्न त गाइस। ल है, बाटो यस्तो साँघुरो छ क्या यतातिर फेरि, यति दिल हिमालिरहेको गाडीहरू होइन। ए यार आज त मेरो त समय यहाँ खाइदिनु भयो क्या, 12 बजी पुग्ने मान्छे म। ए अङ्कल अलि छिटो हिँड्नुहोस् न हौ। ए अगाडि नै फेरि गाडी रहेछ, म जाऊँ भने नि फाइदै छैन यार। आज त पुरै खुट्टाले दोहोऱ्याउँदै हिँड्नु पर्ने भयो बाइकमा नि। ओ सेट, ट्राफिक मामाहरू पनि यतै हुनुहुन्छ, सिटी खिच्दै हुनुहुन्छ है। आज म बेनीमा नि यस्तै जाम थिएँ कि आज। बेनीमा त मैले भित्रभित्रबाट उतिखेर निकालेको, किनकि अलि हतार थियो, त्यो भएर निकालेर अनि हिँडिदिएँ। यहाँ त अब निकाल्नु त चान्स नै छैन त, अनि यस्तो छ, अनि निकाल्ने त चान्स नै छैन यहाँ। यहाँबाट त।
कति गाडीहरू हो कि, केही नभए 200वटा छ होला क्या यहाँ। ए बाफ्रे, है अझै रहेछ अगाडि फेरि, के गर्ने र। ल अब चाहिँ पाउँछ होला क्या। अबै अझै छ क्या झन् कति धेरै। ए ल पुरा भर्मनाको गाडीहरू रहेछ पुराको, सब जाम परेर यहाँ बसिरहेको। कति बेला निस्किन्छ यिनीहरू त, आम्मामा। यिनीहरूलाई निस्किन गाह्रो छ त। अनि आजको भ्लग त खतरै होला जस्तो छ गाई चाहिँ। मैले माइकहरू युज गरेँ होइन, र पनि केही छैन, बिस्तारै हिँडिरहेको छ होइन। आजको राइड चाहिँ खतरा हुनेवाला छ है। गाडीले हामीलाई साइड दियो त हुँदैन नि, अब त्यस्तैमा छिराउनु पर्छ बेकारमा जाने। ए त्यो बाइक कसरी हिँडेको, अलिकति ब्रेक हान्यो भने ठोकिन्छ क्या यार। त्यो उसलाई पनि मलाई जस्तै 12 बजे उता बागलुङ पुग्नुपर्ने छ होला, यस्तै जस्तै होइन, हतार छ होला। ल छिराइदिउँ छिराइदिउँ। ए ओ my God, अरे हरन त यार कति साह्रो हानेको, सब बाइकरहरूलाई गाह्रो छ आज यार। धुलो खाइदियो एक त जाम परेर गजब छ त। अनि ए यो स्कुटर कति ढिला गरेको। अरे यार अङ्कलजी अगाडि छिरिजानु नि यार, त्यस्तो साइडमा नि नगएर। यसले बल्ल मजा आयो यार। त्यो नि यार जाम त औडा जाम पऱ्यो आज गाडी चाहिँ। ए यार त्यही गइदिन्छु जस्तो लाग्छ। यिनीहरू न साइड दिन्छ न के, बिच रोडमा घिर्मिलाएर हिँड्यो न फाँसिन्छ यार। ए फेरि फेरि जाम। आज म त 3 बजे पुग्छु क्या, 12 बजे हो नि क्या। गाह्रो छ गाह्रो छ।
पर्छ होला जस्तो लाग्यो मलाई। उफ, गाडी कसरी छिर्छ? ए आज त जाम त औडा जाम भयो यार। हेत्तेरे, म कहाँ रहौँ? उहाँबाट त म त अर्कैबाट गइदिनु पऱ्यो। यो बाटो गयो भने आज छिटो पुगिन्न गाइस। अब कसरी छिराउँछ त्यहाँ? ल हेत्तेरे यार, औडै जाम पनि यति धेरै जाम कि यार गाइस है। यो चाहिँ बागलुङ हो कि गाइस, बागलुङमा यस्तो जाम भएको। यो रोड सानो छ, यो धेरै पहिला बनाएको रोड हो, यो धेरै पहिला पक्की रोड बनाएको हो, त्यही भएर यस्तो प्रब्लमहरू हुन्छ कि। छोरा छिर्ने
पछाडि गाडी
ओए कसरी त्यहाँ गरिदियो सुनसुई ल्याइदिरह भने तर यस्तो जाम परेको बेला चाहिँ अलिक गाह्रो हुन्छ कि गाइस यार। मेरो हात फेरि यस्तो झ्याल कि अनि यहाँ पो छिर्छ कि छिर्दैन भन्ने कुरा हो क्या। आम्मामा, मान्छेहरू त यार हेर न फेरि अब दुई साइडकै बाइकहरू आइदिने क्या अब। धन्नै ठोक्यो क्या है त्यहाँनिर के, मैले भित्र हालिदिइहालेँ झन्। बाटोमा कस्तो गोबर राखेको यार। ओ आज त आजको राइड त लास्टै के भन्नु यार गाइस होइन, औडै भयो यार, औडा पकौडै भयो यार। टाढो जानुपर्ने मान्छे हो म। ए बल्ल यहाँ आइपुग्यो यार, म बिहानै हिँडेको मान्छे। कार हिँड्यो भने कहाँबाट हिँड्छ र यार। आफ्नो साइडबाट हिँड्छ यार, बाटो जस्तोसुकै भयो।
जामै जाम के अब के भनौँ होइन, जाम पनि एउटा उ होइन यार। म आधी घन्टा त त्यहीँ रोकाइदियो नि जामले। ल त्यही हो गाइस, मैले चाहिँ अरू धेरै भ्लग गरेन अब, किनकि आज मैले माइक साइक सबै सेटअपहरू केही पनि गरेको छैन क्या, त्यही जाम देखाउनलाई होइन, त्यो भएर मैले भ्लग गरेको डाइरेक्ट भन्नुपर्दा। अब त्यही हो गाइस, अब म चाहिँ मेरो बागलुङमा धेरै कामहरू छ, अब चाँडो जानुपर्ने थियो तर ढिलै भए पनि आइसक्यो। अब लगभग 10 मिनटभित्रमा म पुग्छु होला होइन। ल सो